दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग भर्खरै मात्र अहिले नयाँ पुस्ताले लिएको राजनीतिकमा उतारचढाव भइरहेको छ। समग्रमा कुरा गर्नको लागि अभियन्ता दीपक विशी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
आजको राजनीतिक विषयका युवाहरूले गरेको राजनीतिले निकै तरङ्ग पैदा गरेको छ।
हो।
तसर्थ हर्कले यसरी पेले कि बालेन शाहलाई बालेन शाहको तेल निक्लिएको छ।
हो।
सँगसँगै भनिएको छ यता बालेन शाह र रवि लामिछानेको गोप्य बैठकले यो सरकार चलिरहेको छ। के साँच्चीकै यी भनाइ अनुसार नै अहिलेको सरकार चलेको हो?
पहिलो कुरा त रुलिङ पार्टीको बिचमा पार्टी सभापति र प्रधानमन्त्रीको सधैँ एउटा खालको सहमति हुनुपर्छ र एउटा खालको ट्युनिङ नमिलिकन अगाडि बढ्न सक्दैन, किनकि पार्टीले आवश्यकता ठान्यो भने बालेनलाई तुरुन्तै ब्रेक लगाउन सक्छ। त्यसो हुँदा पनि बालेन आफै स्वेच्छाचारी ढङ्गबाट चले कि भन्ने जुन खालको राजनीतिक वृत्तिमा अगाडि बढ्दै गर्दा हिजो भर्खरको प्रशिक्षणमा हिजो चाहिँ सांसदहरूलाई अभिमुखीकरण तालिम राखिएको थियो। प्रशिक्षणमा चाहिँ रविले प्रष्ट ढङ्गले बालेन र मेरो चाहिँ फुट होला अनि त्यसपछि तपाईँहरूले चाहिँ बिचमा केही खाउँला भनेर पछि लाग्नु भएको छ भने त्यो दिवा सपना नदेख्न भनेर चेतावनी त दिए। अलिअलि बालेन शाहले रवि लामिछानेलाई दबाबमा काम गराइरहेको भन्ने चाहिँ देखिन्छ व्यवहारमै। एउटा किसिमको दबाब रवि लामिछानेलाई महसुस भएकै छ, किनकि प्रधानमन्त्रीले चाहिँ पार्टी सभापति र पार्टीको निर्णयलाई, पार्टीको बैठकलाई उच्च प्राथमिकतामा नराखेको र सरकारलाई चाहिँ फर्स्ट गियरमा पुरै स्पिड बढाउन खोजेको जस्तो देखिन्छ। त्यसमा रवि लामिछाने प्रष्ट वक्ताको रूपमा अगाडि आइरहेछन् भने रहस्यमय कुरा के भने प्रधानमन्त्रीले आफ्नो मुख कतै खोलेका छैनन्। अब युवा प्रधानमन्त्री देशमा आएको कारणले निकै उत्साह उमङ्ग छँदैछ। त्यो सबैभन्दा धेरै उत्साह र प्रेसर रवि लामिछानेमा छ, किनकि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई नजिकको पार्टीको सभापति हुन्। सबैभन्दा शक्तिशाली सभापतिको रूपमा आज रवि लामिछाने छन्। रवि लामिछाने शक्तिशाली सभापति भएको र त्यही पार्टीको मान्छे चाहिँ वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ पार्टीको तर्फबाट प्रधानमन्त्री भएको कारणले दुईजनाको सहमति बेगर सरकार चल्ने भन्ने त हुँदैन। तर धेर थोर अहिले रवि लामिछाने अत्याधिक दबाबमा बालेन्द्र शाहलाई कसरी खुसी पार्न सकिन्छ, बालेन्द्र शाह र मेरो ट्युनिङलाई कसरी ग्याप नगरिकन अगाडि बढाउन सकिन्छ भनेर निकै मेहनत गरेर निकै दबाब प्रेसरमा आएका छन्। र त्यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको बिचमा देखेका आलाकाँचालाई पनि रवि लामिछानेले तपाईँ बालेनको मान्छे बनेर अथवा मेरो मान्छे बनेर तपाईँहरू चाहिँ घिउ खान खोज्नु होला, त्यसमा खबरदार भनेर स्पष्ट ढङ्गको चेतावनी दिएका छन्। त्यो चेतावनी बालेनलाई पनि हो। फेरि त्यो चाहिँ सम्झौता बालेनसँग भनिए तापनि त्यो चेतावनी बालेनलाई पनि चेतावनी हुने ढङ्गबाट रवि लामिछानेको अभिव्यक्ति आएको छ।
आज लगभग सदनमा बोल्दै गर्दाखेरि हर्क साम्पाङ विपक्षी, उसो त उहाँले सामाजिक सञ्जालमा त बोल्नु भएको थियो नै, सदनभित्र पनि यसरी बोल्नुभयो कि सरकार पक्षको गालामा नराम्रो थप्पड हान्नुभयो।
हो,
यो थप्पडको मूल्य उहाँले चुकाउनु पर्छ कि पर्दैन? अर्थात् के निदाएको सरकारलाई हानेको थप्पड हो?
यो सरकारको दुई तिहाईको दम्ब जस्तो थोरै देखेको कारणले त्यसको अगाडि बालेन्द्र शाहको चाहिँ झापड त्यो टेलर मात्रै हो जस्तो लाग्छ मलाई। अझ बालेन्द्र शाहले जो हर्क साम्पाङले गरेको व्यवहार त्यो टेलर हो। हर्क साम्पाङ यदि खरो ढङ्गले आफ्नो विषयवस्तु राख्न सक्ने मान्छे हो। आज प्रतिपक्षी दलहरू हिजो आफूले गरेका गल्तीका कारणले पुराना दलहरू चुपचाप छन् भने आज यो देशमा भोइस सुनिन्छ भने रवि लामिछाने र हर्क साम्पाङको मात्रै सुनिरहेको छ, किनकि सत्ता पक्षबाट रवि कुर्लिरहेका छन् भने हर्क साम्पाङ प्रतिपक्षबाट कुर्लिरहेका छन्। र हर्क साम्पाङको दायित्व यति बेला सिङ्गो सुकुम्बासी गरिब विपन्न दुखी वर्गले चाहिँ आज जुन खालको दुःख खेपिराखेको छ सरकारबाट, महँगी, निराशा, बेरोजगारी, अपराधीकरण होइन, यो सबै कुराको दण्डहीनताको अन्त्य, यो सबै कुराको अगाडि चाहिँ हर्क साम्पाङलाई परिस्थितिले अगाडि सार्ला भन्ने छ। त्यसमा हर्क साम्पाङले जुन आज गरेको व्यवहार छ, सरकारलाई यो रासोपाको चाहिँ बजेट हो कि सरकारको बजेट हो स्पष्ट पार भन्दाखेरि रासोपा सायद अक्क नबक्क भएको छ। किनकि स्वर्णिम वाग्ले जो अर्थमन्त्री हुनुहुन्छ उहाँ निकै विज्ञ, अर्थ विज्ञको रूपमा चाहिँ हुनुहुन्छ, तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै समेट्ने कि सिङ्गो देशलाई समेटेर बजेट ल्याउने भन्ने कुराको चाहिँ चुनौती उहाँमा देखिन्छ। त्यो बिचमा हर्क साम्पाङको सशक्त दमदार प्रतिपक्षी नेताको जुन भूमिका छ त्यसले चाहिँ रासोपा सरकारलाई भित्तामै पुर्याउन सक्छ आवश्यक पऱ्यो भन्ने चाहिँ देखिन्छ स्पष्ट।
तर यो बहुमतको सरकार त यति दह्रो भएर गएको छ कि सुन्नमा आएअनुसार रवि र बालेनको भित्री सहमति अनुसार सरकार चलिरहेको छ। तसर्थ गृहमन्त्री ल्याउन ढिलाइमा पनि यसै भनिएको छ। अब के साँच्चीकै रवि र बालेनको गोप्य बैठककै कारण यो सरकारको रफ्तार अगाडि बढ्ला र जनतालाई सुख सहयोग दिँदै प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ला त?
उहाँहरूको गोप्य सहमतिबाटै यो पार्टी निर्माण भयो।
चुनावमा उहाँहरूले गोप्य सहमतिबाटै बहुमत ल्याउनु भयो। अब उहाँहरूको सङ्घर्ष, योगदान सबै कुरा होला, इतिहासले मूल्याङ्कन गर्ला। कतिपय कुराहरू रहस्यमय पनि देखिन्छन्। एकाएक उदाएका पात्रहरू आज नेता भएका छन्, जसले नेपालको राजनीतिमा गुच्चा खेल्दै गर्दा आफूलाई संसदीय यात्रामा धकेल्न सफल भएका छन्, होइन? क्यामेरा तेर्स्याएर मान्छे थर्काउँदै हिँडेका हाम्रा आशिका दिदीहरू आज सांसद भएका छन्, होइन? त्यो आवश्यकता हो, त्यो परिवर्तन हो, त्यो परिवर्तन स्वीकार गर्नुपर्छ। फेरि हामीले परिवर्तन स्वीकार गर्नुपर्छ। तर उहाँहरू जति गोप्य सहमति गरे नि, मुख्य कुरा उहाँहरू मनभित्रबाट सहमति भयो कि देखावटी सहमति भयो भन्ने कुरा हो। आज बालेन रिसाउँछ कि भनेर रविले सहमति गर्ने, रवि रिसाउँछ कि भनेर बालेनले सहमति गर्ने तरिकाले गयो भने यो पार्टी पनि पुरानो पार्टीहरूभन्दा कम हुने छैन, त्यो देखिन्छ। किनकि सिनहरूले आज गृहमन्त्री आउन नसक्ने कुरामा रवि र बालेनको टसलको बिचमै हो, कसले आफ्नो पात्र राख्ने भनेर। पहिलो पात्र असफल भइसके पश्चात दोस्रो पात्र ल्याउने कुरामा मेरो पर्छ कि मेरो पर्छ भन्ने स्वाभाविक नभएको भए प्रधानमन्त्री समक्ष चाहिँ गृहमन्त्री राख्नुपर्ने आवश्यकता थिएन, होइन? तर हेर्दाखेरि के देखिन्छ स्पष्ट भने दुवैले मेरो पात्र नपर्लान् कि भन्ने खालको कन्जुसाइ गरेकै कारणले आज देशको गृह मन्त्रालय भनेको निकै महत्त्वपूर्ण मन्त्रालय हो। दुई तिहाई सरकारको सबैभन्दा काम देखिने गरी गर्ने ठाउँ भनेको गृह मन्त्रालय हो। गृह मन्त्रालयमा एकाएक नाटकीय ढङ्गबाट सुदन गुरुङ उदाउनेलाई पनि निकै उसका साथ हेरिएको छ गम्भीरताका साथ, होइन? यो अन्तर्राष्ट्रिय वृत्त पनि चकित छ। एउटा युवा चाहिँ आन्दोलनको वरिपरि उदाउँछ, त्यसपछि उसले सिङ्गो चाहिँ पार्टी देश सबै एक्लै चलाउँछ, होइन? ठेका लिएर जस्तो गर्छ, पछि एकाएक चाहिँ कथाबाट आउट हुन्छ, होइन? अहिले कथाको क्लाइमेक्समा सरकार पुगेको छ, किनकि 100 दिन सरकारको पुग्दैछ। 100 दिनको वरिपरि सरकारको जुन क्लाइमेक्स देखिएको छ यो अत्यन्तै रहस्यमय छ, अत्यन्तै विरोधाभासपूर्ण छ। र यो भित्रका चाहिँ जगदीश खरेलको जो भ्रष्टाचार काण्ड छ र जो हर्क साम्पाङले उठाउनु भएको छ, उहाँले 30 रुपियाँ पनि खाएन भन्नुभएको छ, होइन? तर विवाद त आइसक्यो, होइन?
आइसक्यो।
अब चाहिँ विवाद त राष्ट्रिय परिचय पत्रको चाहिँ विषयमा विवाद त आइसक्यो, होइन? अब यो विषयमा चाहिँ जसरी सञ्चार मन्त्री मुछिनु भएको छ भन्ने छ, उहाँको कन्जुसाइ पनि सामान्य देखिँदैन। फेरि उहाँ पनि निकै लोभी भएको देखिन्छ क्या, उहाँको व्यवहारले पुष्टि गर्छ कि भन्ने डर लागिरहेको छ कि मलाई, किनकि उहाँ असाध्यै चाहिने पात्र, एकदम देशलाई केही गर्छ कि भन्ने जस्तो एकदम असाध्यै निष्कलङ्क पात्र भनेर मान्छेले बुझिरहेको थिए, होइन?
हो। हो।
तर सञ्चार मन्त्रालय छोडेर उहाँ चाहिँ भागेर चुनाव लड्न आउनेले उहाँलाई निकै ठुलो लोभ छ भन्ने कुरा त देखायो नि त। अनि देखायो। त्यसपछि अहिले हर्के साम्पाङको प्लानको अगाडि त जगदीश खरेलहरू त केही पनि होइनन्, होइन?
हो।
बालेन्द्र शाह र रवि लामिछानेले स्पष्ट रूपमा हर्के साम्पाङको अभिव्यक्तिलाई अलिकति उग्र चाहिँ उग्रै छ नि, होइन? यो कुन खालको उग्रता हो यिनको भन्ने कुरा पनि नेपाली जनताले अलिक बुझ्न खोजिरहेछ। है, जनताको निम्ति देशको निम्ति उग्रता हो नि, त्यो निकै राम्रो खालको छ, त्यसले निकै देशलाई अगाडि लैजान्छ। र दुई तिहाईको दम्बमा बनेको सरकारले केही गलत गर्न खोजेको खण्डमा तुरुन्तै ब्रेक लगाउने काम गरिहाल्छ। यदि होइन भने फेरि चाहिँ उनले पनि आफूले प्रधानमन्त्री बन्न नपाएको झोक व्यक्त गरेको हो भने चाहिँ त्यसले मुलुकलाई निकास दिँदैन भन्ने हो।
तर जनताको मुद्दा राम्रोसँग हर्क साम्पाङले उठाएको जस्तो देखिन्छ। उसो त उहाँले आज पनि भन्नुभयो, लिपुलेख लिम्पेद्वारा र हाम्रो सिमानामा सेना खै, जो सेना यति बेला सुकुम्बासी बस्तीमा दादागिरी गरिरहेको छ, बन्दुक देखाएर जनता तर्साइरहेको छ, तर सीमामा जानुपर्ने चाहिँ खोइ भन्दाखेरि यसको जवाब सरकारले दिन सकेन।
हो, सरकार यसमा त निकै पछाडि छ। अहिले हर्के साम्पाङले हानेको चाहिँ मिसाइल छ नि, यसमा त सरकार घाइते भएको छ। किन घाइते भएको छ भने सरकारसँग यसको चाहिँ जवाफ छैन क्या। एउटा चाहिँ सिमानाको रक्षा नगर्न नसक्ने सेना भन्ने जुन खालको प्रश्न उठेको छ क्या, हुन त सेनालाई विवादित बनाउनु नहुने भन्ने छ, तर सेनाको पछिल्लो गतिविधि हेर्दा चाहिँ विवादित विवादित जस्तो छ क्या।
हो।
किनकि दुई तिहाईको सरकारलाई पुरै आँखा चिम्म गरेर सपोर्ट गरेको छ, होइन? हिजो जेनजी आन्दोलनको समयमा चाहिँ सेना चाहिँ त्यत्रो देश विध्वंस भइसक्दा पनि ननिस्किने, होइन? अहिले चाहिँ सुकुम्बासीले केही गर्छ कि, होइन? सुकुम्बासी आतङ्ककारी पनि होइन, सुकुम्बासी चाहिँ यो देशको चाहिँ नागरिकै हो, विदेशी नागरिक पनि होइन, होइन? सुकुम्बासीले ठुलै त्यहाँ मिसाइल बम पड्काइहाल्ने स्थिति पनि थिएन। सुकुम्बासी तर्साउनको लागि पेट्रोलिङ गरेकै हो, त्यसमा होला सेनाको नियमित गस्ती होला के होला, होइन? तर सेनाको उपस्थिति सुकुम्बासीलाई आतङ्कित बनाउने, सुकुम्बासीलाई ह्युमिलेसन गर्ने, सुकुम्बासीलाई डिप्रेसनमा पुर्याउने कुरामा त्यहाँ चाहिँ सेनाको गतिविधि देखियो भनौँ न। सेनाको आफ्नो गतिविधि होला अथवा के होला, सेनाको उपस्थिति देखियो कि त्यसमा। त्यो उपस्थितिले गर्दा सिङ्गो सुकुम्बासी वर्ग, सिङ्गो गरिब निमुखा वर्ग निकै आतङ्कित भएको कुरा सत्य हो, होइन? यो सरकारले सुकुम्बासी मात्र नभएर एउटा मध्यमवर्गीय र निम्नवर्गीय चाहिँ जनताहरूलाई चाहिँ त्रसित बनाउने काम गरेकै हो। त्यसमा हर्क साम्पाङ चाहिँ हाम्रो नेता हो कि भनेर धमिलो रूपमा जनताले देख्न खोजिराखेको कुरा पनि सत्य हो। त्यसमा हर्क साम्पाङले नआत्तिकन प्रस्तुत हुने, अहिलेको चाहिँ जुन उहाँको प्रस्तुति छ नआत्तिकन प्रस्तुत हुने हो भने, किनकि सरकार किन डरायो भने त्यो हर्क साम्पाङलाई ठिक पार्नकै लागि उपसभामुख हर्क साम्पाङलाई दिएको हो क्या।
ओहो।
भोलि गाली गर्ने ठाउँ हुन्छ भनेर उपसभामुख तपाईँको पार्टीको छ भनेर अस्ति फसाइदिएन, उपसभामुख हर्क साम्पाङलाई दियो राप्रपालाई झुकाएर।
ओहो।
तर अहिले आएर के गरिदियो भने ख्वात्त तपाईँको उपसभामुख चाहिँ आफ्नो पक्षमा पारिदिए सरकारले। हर्क साम्पाङै टुवा खाए उपसभामुखको व्यवहार देखेर होइन, आफ्नै पार्टीको उपसभामुखले आफ्नै पार्टीको कुरा टेर्दैन होइन। त्यो स्थिति हेर्दा चाहिँ सरकारले थोरै माइन्ड गेम खेल्ने अथवा ब्यालेन्स गर्ने होइन, अलिकति सरकारको कुटनैतिक पक्ष त हुने कुरा भइहाल्यो होइन। जनताले आश गर्ने दुई तिहाईकै सरकारसँग योभन्दा बलियो सरकार अब इतिहासमा कहिले पनि बन्दैन, त्यो परिकल्पना नगरे हुन्छ। हिजो राणाकालीन, हिजो राजाकालीन भन्दा पनि शक्तिशाली सरकार छ।
ओहो।
धेरथोर सरकारले आफ्नो दम्भ शक्ति तानाशाह त देखाउन खोजेकै छ।
ओहो।
त्यो तानाशाह, त्यो दम्भ घमण्डभित्र जनताको काम पऱ्यो भने, जनताको आवश्यकताका काम, आधारभूत आवश्यकता पुरा गर्ने काम गरियो भने, जनपक्षीय कामहरू गरियो भने त्यसमा जनतालाई कुनै आपत्ति हुनेवाला छैन। किनकि उत्तर कोरियामा पनि जनता बसेका छन्, चाइनामा पनि जनता बसेका छन् होइन। तर जनताको चाहिँ न्यूनतम आवश्यकता पूर्ति हुनु पर्यो
तपाईँले यो सरकार यति शक्तिशाली छ, यो सरकार कसैसँग डराउँदैन, राजा भन्दा हिजोको राणाभन्दा पनि शक्तिशाली छ भन्नुभयो।
हो।
तर यति बेला हेर्नुहोस् त, जगदीश खरेल आफ्नै सरकारसँग डराएको छ, प्रहरीको गुहार माग्नु परेको छ, साइबर ब्युरो जान्छु भनेर मिडियालाई धम्क्याएको छ। यसरी धम्क्याइराख्दाखेरि पनि हामीले उहाँ चाहिँ शक्तिशाली छ भनेर कसरी विश्वास गर्ने?
होइन, शक्तिशालीहरूले आफ्नो तानाशाह प्रस्तुत गर्दा त्यहाँ विद्रोह हुने हो। जगदीश खरेलले सञ्चार मन्त्री हुनुभन्दा पहिला प्रश्न सोध्ने ठाउँमा हुनुभन्दा हुने बेलामा उहाँको व्यवहार कस्तो थियो, प्रश्नको जवाफ दिने ठाउँमा भएपछि उहाँको व्यवहार कस्तो हो। आज उहाँहरू नै जो मिडियाकर्मीहरू, जगदीश खरेल त मिडियाकर्मी हो नि त, मिडियाकर्मी भएर उहाँले लामो समय चाहिँ यो देशमा चाहिँ यो देशको मिडिया बुझ्नु भएको, यो देशमा चाहिँ काम गर्नुभएको मान्छे आज मिडियासँग किन तर्सिन पर्यो, किन तर्सिन पर्यो?
ओहो। 25 वर्ष भयो अरे।
25 वर्ष मिडिया कर्ममा काम गरेको मान्छे आज दुईटा कुराले किन तर्सिरहेको छ भन्दा उहाँसँग लोभ छ, उहाँ कलङ्कित पात्र हो, यो सरकारको सबैभन्दा कलङ्कित पात्र हो। सञ्चार मन्त्रालयको जिम्मेवारी छोडेर उहाँ सांसद हुनुभएको, फेरि दोहोऱ्याएर चाहिँ मन्त्री खानाको निम्ति सांसद हुनु जानुभयो, उहाँलाई सांसद पदको लोभ रहेछ नि त होइन। अनि त्यही भएर उहाँ त कति बेला बोलाउला र मिडियाले कति बेला बोलाउला र सरकारले कति बेला बोलाउला र मिडिया सिडिया सब छोडेर भागेर म चाहिँ आउँला भन्ने सोचाइ त उहाँको रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँमा एकदम स्वार्थ देखियो, उहाँले निस्वार्थ देशको काम गर्नुहुन्छ भन्ने कुरामा शङ्का उपशङ्का पैदा भयो। त्यो शङ्का उपशङ्का पैदा हुने कुरा आफैमा राम्रो कुरा होइन। जगदीश खरेल जतिको मान्छे मिडियासँग डराउने, मिडियालाई मुद्दा हाल्छु, साइबर ब्युरो जाने भनेको होइन। तपाईँको चाहिँ हिजो तपाईँले कति गर्नुभएको थियो राजनीतिक दललाई, आज तपाईँ त्यसको पाप भोग्दै हुनुहुन्छ भन्छु कि म। तपाईँ कलङ्कित पात्र नभए किन तर्सिनु पर्यो होइन? मेरो छानबिन गरिस् भन्नु पऱ्यो नि, किन साइबर जान्छु नि यहाँ जान्छु नि, किन धम्काएको, कसलाई धम्काएको
होइन भन्नुभयो, जसरी जगदीश खरेल आफ्नो छानबिन हुने भएपछि सुटुक्क भागेर विदेश पुगे भनेर लेखेका थिए,
हो?
त्यही जुन साइजमा लेखेको थियो त्यहीँनिर उनको संलग्नता रहेनछ भनेर लेखिदिनु पर्यो अरे, त्यसपछिबाट माफी दिन्छु भन्नुभयो क्या उहाँले।
राज्यले छानबिन प्रक्रियामा गएपछि बल्ल त्यो लेख्ने कुरा हो कि। हिजो उहाँले त्यहाँ आफ्नो ठाउँमा हुँदा उहाँले कति गर्नुभयो त्यो कुरा बुझ्नु पऱ्यो, कति पेल्नुहुन्थ्यो उहाँले राज्य सत्ताका मान्छेहरूलाई, सरकार चलाउने मान्छेलाई कति पेल्नुहुन्थ्यो त्यो कुरा बुझ्नु पऱ्यो पहिला। दोस्रो कुरा के छ भने उहाँको माथि छानबिन गरेर सरकारले क्लिन चिट दियो भने बल्ल चाहिँ त्यो पत्रिका लेख्ने हो क्या। प्रश्न उठ्यो, प्रश्न उठेपछि पत्रिकाले प्रश्न उठाउन पाउँछ। यो चाहिँ प्रेस स्वतन्त्रताको कुरा कसैले कुण्ठित गरेर, अहिलेको दुई तिहाई सरकारले कुण्ठित गरेर कुण्ठित हुने विषय होइन। प्रेस स्वतन्त्रता भनेको हिजो राजासँग नडराएको, हिजो राणासँग नडराएको होइन, हिजो सञ्चार गृहमा सेना प्रवेश गरेर बन्दुक ताकेर पत्रकारहरूलाई घिसार्दै लाँदा पनि बोलेको चाहिँ अङ्ग हो, चौथो अङ्ग भनेको। चौथो अङ्गलाई हेप्ने दुष्प्रयास, चौथो अङ्गबाट उम्किएका होइन, तपाईँको चाहिँ भागेका उछिटेका केही मान्छेहरूले त्यो बोल्ने दुष्प्रयास नगरे हुन्छ। जस अहिलेको चाहिँ चौथो अङ्ग छ, प्रेस स्वतन्त्रता छ, त्यसको विरुद्ध प्रहार गर्ने जुन दुस्साहस तपाईँहरूले गर्नुभएको छ भने त्यसले तपाईँहरूलाई सिद्ध्याउँछ चाँडै।
अब बहुमतको यति धेरै शक्तिशाली सरकार आज पनि कतै बोलेको देखेन। राष्ट्रपतिले केही कुरा राख्नुभयो, उहाँले ल्याउनु भएको विभिन्न नीति कार्यक्रमहरू सार्वजनिक गर्नुभयो, तर प्रधानमन्त्री भन्ने कतै बोल्नु भएको देखिएन। के यो जनताको प्रश्नसँग बालेन शाह डराउनु भएको हो कि हर्क साम्पाङले पेल्छ मलाई थप्पड हान्छ भनेर डराएर भाग्नु भएको हो कि, अर्थात् साँच्चीकै बहुमतको सरकार भनेको र सरकार भनेको मौन नै बस्ने हो, कामले परिणाम दिनुपर्छ भन्ने हिसाबले उहाँले यो आफ्नो घमण्ड प्रस्तुत गर्नुभयो?
कामले चाहिँ जवाफ दिनुपर्छ भन्ने उहाँको स्ट्राटेजी जस्तो लाग्छ, फर्मुला जस्तो लाग्छ, होइन? एउटै फर्मुला सधैँ टिक्दैन। सरकारको जवाफदेहिता, जनताप्रतिको जवाफदेहिता नहुनुले, सरकारले आफ्नो कुनै पनि कुरा बाहिर नल्याउनुले, प्रधानमन्त्रीको आधिकारिक धारणा कुनै पनि कुरामा बाहिर नआउने कुराले जनता निकै निकै आतङ्कित भएको छ, निकै सशङ्कित भएको छ। किनकि लोकतन्त्रमा आज हामीले निर्वाचित तानाशाहको अभ्यास गर्न खोज्यौँ, आज निर्वाचित तानाशाहलाई जन्म दिन खोज्यौँ अथवा निर्वाचित तानाशाह हो कि के हो हाम्रो सरकार भन्नेमा प्रश्न सुरु भएको छ। किनकि सुकुम्बासीको विषयमा सरकारको आधिकारिक धारणा, प्रधानमन्त्रीको आधिकारिक स्टेटमेन्ट, आधिकारिक भोइस कतै पनि आएन, होइन?
हो।
मिल्दोजुल्दो अब घुमाइफिराइ चाहिँ आउने काम भयो, होइन? तर प्रधानमन्त्रीले जे आवश्यक थियो गर्नुपर्ने हो त्यो भोइस नआइसकेपछि जनता निकै आतङ्कित भएका छन्। साँच्चीकै सुकुम्बासी र गरिब वर्गलाई डोजर लगाउनै आएको हो त यो पार्टी, होइन? आज सार्वजनिक स्थानका मन्दिरहरू भत्काइएका छन्। कसैले चाहिँ यो घन्टी चाहिँ मन्दिर सिद्ध्याउने खाले घन्टी है भन्थे, होइन?
हो।
अनि अहिले चाहिँ आइतबार बिदाको प्रसङ्गहरू आइरहेका छ, होइन? पेट्रोलियम पदार्थको मा भएको मूल्यवृद्धि घटाउनलाई कुनै एक्सन नगर्ने, कुनै भूमिका निर्वाह नगर्ने, तर पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भयो भनेर 2 दिन बिदा किन गरेको?
हो।
सरकारको नियतमाथि ठुलो शङ्का उपशङ्का पैदा भएको छ। त्यसलाई निवारण गर्ने काम सरकारको व्यवहारबाट हुने कुरा हो। यदि सरकार सही बाटोमा छ भने यो चाहिँ 7 दिन 2 दिन बिदा तत्काल खारेज गर्नुपर्छ। शनिबारलाई मात्रै बिदाको चाहिँ दिन घोषणा गरिनुपर्छ। अहिले यसले ठिक निकै ठुलो जनताको चाहिँ जनजीवन ध्वस्त भएको छ। हाम्रो देशमा हप्ताको 7 दिन चाडपर्व वर्ष उस्तै परे, विभिन्न दिवसहरू, विभिन्न चाहिँ भाषा दिवसहरू, विभिन्न दिवसहरूले गर्दा आज हामीसँग काम गर्ने समय खोइ, होइन? यस कारणले गर्दा यो चाहिँ 2 दिन बिदाले गर्दा आज बैङ्किङ कारोबारहरूदेखि लिएर सबै कुरा अस्तव्यस्त भएका छन्। भद्रगोलता छ। आज निजी क्षेत्र डराएर भएको छ, सरकारले प्रहार गरिरहेको छ। सब प्रहरी चाहिँ यो देशका अरबपतिहरू, यो देशका राष्ट्रिय पुँजीपतिहरूलाई हथगडी दिएर लिएर लखाटिराखेको छ सरकार। प्रहरी त बिचरा निरीह हो, प्रहरीले त सरकारको चाहिँ ऊ पुरा गर्ने हो, होइन? त्यही भएर सरकारको निशाना के हो? आज दुर्गा प्रसाईले भनेको कुराहरू के हो, होइन? दुर्गा प्रसाईले भन्दै गरेको कुरा के हो? आज यो देशमा के हुँदैछ, आज यो देशमा के पाकिरहेको छ भन्ने कुरा बालेन्द्र शाहको कालो चस्माभित्र के छ भन्ने कुरा सिङ्गो जनताले थाहा पाउनुपर्छ।
अहिले यो सरकारले जसरी जनतालाई एकपछि अर्को क्लिन चिट भन्दा पनि जनतालाई नयाँ नयाँ हेडलाइन दिइरहेको अवस्था छ।
हो।
झन्डै सरकारले 107वटा सरकारी सवारी साधनहरू जो भिआइपीको नाममा प्रयोग भएको थियो त्यो फिर्ता गरेको भनिएको छ।
हो।
त्यसले फाइदा के भयो? अर्थात् त्यो ल्याउनाले मात्रै भोलि रिपेयर गर्दा गर्दै फेरि राज्यको सम्पत्ति जाने हो कि त्यो ल्याएको गाडीहरू कहाँ प्रयोग हुन्छ, फेरि आफ्नै साथी सर्कलमा चलाइयो भने त्यसले के गर्ने? त्यो फिर्ता त ल्याइयो, त्यसको परिणाम चाहिँ के हुन्छ?
दुईटा कुरा हो। राजनीतिक नियुक्तिहरू उहाँहरूले खारेज गर्नुभएको छ, त्यसमा धेरै राजनीतिक दलका, पुराना राजनीतिक दलका मान्छे आउट भएका छन्, त्यो ठिकै कुरा हो। र उहाँहरूले आफ्नो मान्छे हाल्नु भएन नि त। गाडीहरू खोसिएका छन्, ठिक छ, त्यो राम्रो कुरा हो। एम्बुलेन्स बनाइदिनु न सबैलाई, ल ऐतिहासिक निर्णय हुन्छ। सरकारले खोसेका सबै गाडीहरू, होइन, त्यो चाहिँ ग्रामीण भेगमा अशक्त सुत्केरी, होइन, महिला अपाङ्गहरूको निम्ति त्यो एम्बुलेन्स बनेर प्रयोग होस्, हाम्रो शुभकामना छ।
अनि ड्राइभर खर्च कसले बेहोर्ने?
फेरि तपाईँ ड्राइभर खर्च सरकारले बेहोर्छ नि, सरकारी
फेरि 107जना फेरि ड्राइभर नियुक्ति गर्ने?
त्यो 214 जना भयो भने आवश्यक पऱ्यो भने गर्नुपर्छ। त्यो के का लागि भने राम्रो कामको लागि जे जे नियुक्ति गर्दा नि हुन्छ कि। तर यहाँ कुरा के भने राजनीतिक नियुक्ति खारेज गर्ने, अनि खारेज गरेर ओहो राम्रो भयो यत्र मान्छेले खारेछन् भन्ने भयो, अनि त्यो अर्काको मान्छे फालेर आफ्नो मान्छे हाल्ने भयो, के अर्थ? अहिले राजदूतहरू पठाउने कुरामा चलखेल भइराखेको छ। राजदूतहरू खारेज गर्ने, बोलाउने, अनि फेरि आफ्नो मान्छे पठाउने भने के मतलब हो, होइन? अर्को कुरा, प्रधानमन्त्रीको सचिवालयमा यति धेरै मान्छेहरूको नियुक्ति भएको छ, पुरानो र नयाँमा के फरक हो, होइन? अनि प्रधानमन्त्रीको सल्लाहकारको चाहिँ दाजुभाइ नै सल्लाहकार हुने स्थितिबाट अगाडि बढेको छ। आज युवा तथा खेलकुद मन्त्रालय प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको दाइले चलाइरहनु भएको, उहाँ चाहिँ युवा तथा खेलकुद मन्त्रालयको सल्लाहकार हो, मन्त्री छैन, होइन, मन्त्रालय उहाँले चलाइरहनु भएको छ। त्यस्तै विविध कुराहरू एकदम कुराहरू छन्, जनताको पक्षमा काम हुन खोजेका छन्, नभएको होइन, तर सरकारको जवाफदेही सिद्धान्त, सरकारको जनउत्तरदायित्वको कुरा र सरकारले आफ्नो कुराहरू, हाम्रो कुराहरू यो छ है, हामी यसरी जाँदैछौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको ज्यूको मनभित्रबाट चाहिँ उहाँको अन्तस्करणबाट नआएको हुनाले, उहाँको मुखारबिन्दुबाट जनताले सुन्न चाहेको हुनाले आज उहाँले लगाएका कपडाहरूको चर्चा हुने गर्छ, होइन? आज उहाँले लगाएका चाहिँ प्यान्ट सर्ट जुत्ताको चाहिँ आज बजारमा चाहिँ अभाव हुने स्थिति छ, होइन? सबै मान्छे एआई फोटो बनाएर, सबै युवतीहरू प्रधानमन्त्रीले अँगालो हालेको फोटो बनाएर बसेका छन्, होइन? प्रधानमन्त्रीसँग बस्न लालायत छन्, फोटो खिच्न लालायत छन् भने प्रधानमन्त्रीको मुखारबिन्दुबाट जनताको पक्षमा हाम्रो सरकार भयो है भनेर स्पष्ट रूपमा भनेको कुरा प्रधानमन्त्रीको मुखारबिन्दुबाट आम नागरिकले सुन्न चाहिराखेका छन्। त्यो कुरा सुनाइदिनको निम्ति म सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हर्क साम्पाङले जो प्रतिपक्षीको भूमिका निर्वाह गर्नुभएको छ त्यो असाध्यै ऐतिहासिक छ। नेपाली जनताको अप्ठ्यारो परिस्थितिमा साथ दिने मान्छे अथवा अप्ठ्यारो परिस्थितिमा कोही पनि बोल्दैन कि कोही पनि नबोलेको बेला हर्क साम्पाङ बोल्ने भन्ने भइराखेकै छ।
अब अरूको देशको लुगा लगाएर बालेन्द्र शाहको जुन खालको प्रशंसा भइरहेको छ, नेपालमा बन्द रहेका उद्योग धन्दा, कल कारखाना, हेटौडा कपडा उद्योग जस्ता विभिन्न उद्योगहरू खोल्लान् कि भन्ने अपेक्षा ठुलो छ।
हो,
के बालेन्द्र शाहले टिकटक बनाउन, फोटो खिच्नको लागि मात्रै सुटबुट लगाएर टिलिक्क टल्केर कहिले कालो कहिले सेतो मात्रै लगाउने हो कि नेपालमा बन्द भएका विभिन्न कल कारखाना पनि ध्यान केन्द्रित गराउने त?
यो सरकारले काम गर्छ कि गर्दैन भन्ने विषयमा गर्दै गर्दैन म भन्न सक्दिनँ। सरकारले केही न केही त गर्ला, तर उद्योग धन्दा खोल्ने कुरामा चाहिँ मलाई अझै शङ्कै छ होइन। जस्तो अब सरकार बनेको पनि अब महिना दिन बितिसक्यो होइन। तपाईँको चाहिँ सरकार बनेर जुन कामहरू देख्दाखेरि पहिलो कामै डोजर लाएर भत्काउनुपर्छ भन्ने छ सरकारको। कुन उद्योग कसरी खोल्ने भन्ने नीति देखिन्न। कपडा उद्योगलाई सञ्चालन गर्न केही गाह्रो छैन, केही गाह्रो छैन कि। ल हिजोका दलहरू फटा भयो, ल ठिक छ, गर्न सकेन, आजको दलले गरेर देखाउनु पऱ्यो नि त। स्टार्टिङ गर्नु पऱ्यो क्या, तुरुन्तै हामीले ल तुरुन्तै गर्दा भन्न परेन क्या, तुरुन्तै हुने कुरा होइन, ल ठिक छ, महिना दिन लाग्ला, तर प्रक्रिया अगाडि बढ्यो भन्ने सुन्न पाइयोस् कि। गोरखकाली टायर उद्योग खुल्ने प्रक्रिया अगाडि बढ्यो, कपडा उद्योग खुल्ने प्रक्रिया अगाडि बढ्यो भनेको सुन्न पाउने हाम्रो कानले कहिले हो होइन। त्यसको निम्ति हामी जवाफ चाहन्छौँ, हामी प्रधानमन्त्रीको जवाफ चाहन्छौँ, हामी पनि प्रतिपक्षी हो क्या होइन। पुरानो दलहरू तपाईँहरूसँग बोल्ने लागत राख्ने स्थितिमा छैनन्, आफूले केही गल्तीहरू गरे छन्, पुराना दलहरूले गर्न नसकेर नयाँ दलहरू आएका हुन् होइन। र हर्क साम्पाङले जुन किसिमले विद्रोह छेडिराख्नु भएको उहाँको एउटा किसिमको विद्रोह, अहिलेको सरकारप्रतिको, अहिलेको काम गराइप्रतिको एउटा विद्रोह, वा त्यो सही पनि हुनसक्छ गलत पनि हुनसक्छ, त्यो इतिहासले मूल्याङ्कन गर्नेछ। तर आज जो जो काम गर्न सक्ने हो होइन, आज चाहिँ सुकुम्बासीको घरमा डोजर हान्दै गर्दा आज चाहिँ बस पार्कका लिजहरू के हुन्छ, आज नेपाल ट्रस्टका जग्गाहरू अरबौँको जग्गाहरू के हुन्छ, आज गोकर्ण रिसोर्टले कब्जा गरेको जग्गाहरू के हुन्छ, आज तारागाउँ हायत होटलले कब्जा गरेको जग्गाहरू के हुन्छ, आज कौडीको भाउमा जङ्गल कब्जा गरेका चन्द्रागिरीहरूको जग्गा के हुन्छ होइन। यस्ता ठुल्ठुला चाहिँ लिज प्रकरणहरू छन् होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल के हुन्छ, हाम्रो सरकारलाई बालेन्द्र शाहलाई प्रश्न छ, जहाँ लाखौँ करोडौँ रुपियाँ दैनिक उठाएर खाइरहेछन्, राज्यलाई थोरै मात्रै भाडा बुझाउने गरिन्छ। नयाँ बस पार्क, देशको सबैभन्दा ठुलो बस पार्क, नयाँ बस पार्क, एउटा मात्रै बस पार्क, त्यहाँको लिज प्रकरण के हुन्छ, कौडीको भाउमा दलालहरूले लुटेर खाइरहेछन्, त्यसमा डोजर चल्छ कि चल्दैन, हाम्रो प्रश्न छ।
यो सँगै रवि लामिछानेले हिजो आफ्ना सांसदहरूलाई दिने प्रशिक्षण समयमा बोल्नुभएको एउटा शब्दले धेरैलाई अचम्मचकित बनाएको छ। कता कता रवि लामिछाने डराएको हो कि भन्ने प्रश्न समेत उठेको छ, जहाँ भन्नुभएको छ उहाँले अझै पनि तपाईँहरूलाई भाइरल हुने रोग छ भनेदेखि त्यहाँबाट टाढा रहनुहोस्, मिडियाले सोधेको जवाफ दिनुहोस्, होइन भने हामी नालायक हुन्छौँ भनेर उहाँले स्वीकार्नु भएको छ। यसको मतलब के हो? जनताले सोधेको प्रश्नको जवाफ दिनुपर्छ भन्नुभएको हो कि अर्थात् प्रतिपक्षलाई चाहिँ हामीले यस्तो सन्देशबाट पनि हच्काउन सकिन्छ भनेर यो नाङ्लो ठटाएर हात्ती तर्साउने प्रविधि हो?
एउटा कुरो प्रतिपक्षीसँग पनि उहाँलाई निकै धेरै क्वेसन छ। उहाँलाई प्रतिपक्षीभन्दा उहाँ आफ्नै पार्टीबाट पीडित हुनुहुन्छ।
हो।
खाउँ भने कान्छो बाबुको अनुहार, नखाउँ भने दिनभरिको शिकार रवि लामिछानेलाई यति बेला भएको छ। उहाँ भलै शक्तिशाली पार्टीको सभापति हुनुहुन्छ, उहाँको आफ्नै मुद्दाहरू बाँकी छन् र आफ्नै सरकारको ट्युनिङ, सरकारको गियर आफूले भनेको भन्दा अलिक फरक ढङ्गले चलेको हो कि भन्ने उहाँलाई अनुभूति भइराखेकै छ। र आफ्ना सांसदहरूको गतिविधि पनि ज्यादै लज्जास्पद, ज्यादै अपरिपक्व जस्तो अनुभूति उहाँले नजिकबाट गर्नुभएको छ। त्यो मेरो मनमा लागेको कुरा ट्याक्कै बोलिरहनु भएको कि रवि लामिछानेले। मैले उहाँसँग सल्लाह त गरेको छैन, मैले जीवनमा पहिला एक दुईचोटि भेट्ने अवसर त पाएको थिएँ, तर पछि त्यही पार्टीमा आउनुपर्छ भन्ने थियो, त्यति हुँदाखेरि म गएन। तर उहाँले जे कुरा राख्नु भएको छ, मेरो मनमा लागेको कुरा राख्नु भएको छ। उहाँले चाहिँ सांसदहरूको अपरिपक्वता, सांसदहरू चाहिँ एकदम फरक खालको नमुना नमुना खालको व्यवहारहरू देखाएको सांसदहरूले कारणले उहाँलाई पनि अलिकति त्यो लागेको रहेछ क्या। त्यही भएर जायज प्रश्नको जवाफ दिने, अजायज गतिविधि नगर्ने भनेर भन्नुभएको छ पहिलो कुरा। दोस्रो कुरा उहाँले आफ्नो सांसदहरूलाई थ्रेट पनि गर्नुभएको फेरि थर्काउनु भएको नै हो, तिमीहरूको हैसियत अलिक पुगेन हेर केटाकेटी हो होइन, तिमीहरू मन्त्री समेत किन बन्न नपार्ने भनिदिनु भयो उहाँले, तिमीहरूको व्यवहारले गर्दा मन्त्री नभए भनेर भनिदिनु भयो नि, तपाईँले सुन्नुभयो कि भएन होइन।
हो, गुट उपगुटको कुरो आयो।
तिमीहरू गुट उपगुट गुटको कुरा गऱ्यौ, धेरै भाइरलिजम मन परायौ र धेरै यताको कुरा उताको कुरा उता जस्तो, कोही बालेनको मान्छे भएर रवि भाटा गयो जस्तो, कोही रविको मान्छे भएर बालेन भाटा गयो जस्तो व्यवहार गर्यो, त्यस कारणले तिमीहरू मन्त्री भएन भनेर भनिदिनु भयो उहाँले।
त्यो भित्र के के कुरा छन् त्यो उहाँहरूले जान्ने कुरा हो, हामीले जान्ने कुरा होइन, होइन? उहाँहरूले मन्थन गर्ने कुरा हो, उहाँहरूको पार्टीको चाहिँ विवाद उहाँहरूले छलफल गर्ने कुरा हो कि अब खास त आन्तरिक कुरा हो नि त त्यो पार्टीको, त्यो हाम्रो बिचमा भन्न जरुरी भएका कुराहरू होइनन्। हुँदाहुँदै पनि अब उहाँ चाहिँ यति बेला देशको सबैभन्दा ठुलो पार्टी भएको हुनाले सार्वजनिक विषय हो, जनताको विषय हो, होइन? ती कुराहरू जनताले बुझ्न त खोज्छन्, तर उहाँले निकै थर्काउनु पनि भयो आफ्ना सांसदहरूलाई। र उहाँको सांसदहरूको व्यवहार जसरी जनतालाई अलिकति पचेको छैन, त्यो रवि लामिछानेलाई पनि पचेको रहेनछ। रवि लामिछाने पनि आफ्नै सांसदहरूको व्यवहारबाट चाहिँ रवि लामिछाने पनि खुसी नहुनु हुँदो रहेछ भन्ने कुरा त देखियो नि त, होइन? उहाँलाई पनि चित्त बुझेको रहन्छ। त्यो भएर आफ्ना सांसदहरूलाई कसरी चित्त बुद्ध बनाउने भनेर सांसद अभिमुखीकरण तालिम दोहोऱ्याएर राखेको, फेरि सांसदहरू कोही पनि आइदिएनन्, फेरि खाली भयो हल। फेरि चाहिँ आशिका तामाङले बुझ्नु न सुन्नु घरतिर कुद्नु भनेको छ। पहिला 5 स्टारमा चाहिँ कार्यक्रम राखेको छ, त्यही सम्झेर अहिले पनि 5 स्टारमा कार्यक्रम राखेको भन्थे। अहिले 5 स्टारमा थिएन वास्तवमा कार्यक्रम, होइन? जहाँ थियो तर 5 स्टारमा थिएन, हिसाब गर्ले चाहिँ कता कुन हलमा थियो, तर 5 स्टारमा कार्यक्रम थिएन। टुलिप होटलमा पहिला कार्यक्रम थियो, अहिले पनि 5 स्टारमा कार्यक्रम छ, सिंहदरबारको हलमा राख्ने के के भनेर उहाँले फेरि तालु नबितालु कुरा गरिदिनु भयो। त्यो भएपछि रासोपा झस्क्यो, कस्ता मान्छेहरू चाहिँ हामीसँग सांसद रहेछन्, हामीले सांसदलाई धेरै कुरा सिकाउनु पर्ने रहेछ। साँच्चीकै गैर राजनीतिक मान्छे बोकेर राजनीति गर्नुको पीडा त्यो आज सबैभन्दा बढी क्या, सबै मान्छे आफ्नो भूमिकामा गहन। रवि लामिछानेलाई त्यो पीडा बोध भएको छ।
भनेपछि खरेको भेलमा आएको घुलमिललाई एकैचोटि डोकोमा हालेर बोकेको जस्तो रवि लामिछानेलाई ठुलो भारी छ यति बेला।
हो, डोकामा हालेर एक सुरले बोकेर हिँड्न पाए हुन्थ्यो, होइन? डोको पनि दुई तिनवटा पऱ्यो, कसरी बोक्ने कसरी बोक्ने भनेर नाम्लो लाउँदा नाम्लो अल्झेर हैरान भएको छ उहाँलाई अहिले।
रवि लामिछाने।
नाम्लो अल्झेर हैरान किन भयो भन्दा अब आफूसँग भएका चाहिँ दिग्गज मान्छेहरू, अनुभवी मान्छेहरू कोही सभामा गएर गए, कोही विभिन्न समितिको सभापति हुनुहुन्छ, अब महामन्त्री पनि नयाँ ल्याएर हालिदिनु भएको छ बालेन्द्र शाहले, होइन? आफ्नो चाहिँ ट्युनिङ मिलाउनलाई, आफ्नो चाहिँ शक्ति सन्तुलनको लागि नयाँ महामन्त्री हालिदिनु भएको छ भूपदेव शाह, होइन? अनि त्यसपछि त्यो हुन्छ नि, भूपदेव शाहको काम गर्ने कार्यशैलीसँग पनि उहाँ त्यति जानकार हुनुहुन्न, होइन?
हो।
अब बालेनको कुरा पनि के हो के हो, एक्कासी आवश्यकताले चाहिँ जोडिएको कुरा हो, होइन? अनि उहाँभन्दा ठुलो अप्ठ्यारोमा, ठुलो अन्यलताको बिच रवि लामिछानेको भाँगटे जुन हान्न खोज्नु भएको भने, जुन स्विमिङ गर्न खोज्नु भएको छ, जसरी चाहिँ आफूले जहाजलाई एउटा स्पिडमा, गतिमा, लयमा लैजाने कुरा ठुलो कुरा हो नि त। सरकार लयमा छैन नि, राष्ट्रपा लयमा छैन नि, ठुलो भद्रगोलताको बिचमा छ नि। आज चाहिँ पुरै ल्याएर खिचडी बनाए जस्तो भयो नि राष्ट्रपाको सांसदहरूको व्यवहार हेर्ने भने। आज कोही सांसदले चाहिँ माइतीघर मण्डलामा भएको मान्छेलाई म उपचार गरिदिन्छु कि भनेर हस्पिटल छोडेर भागिदिने, कोही सांसदले चाहिँ सुकुम्बासीको छोरो मै हो भनिदिने, होइन? अनि कोही सांसदले ऐलानी र सुकुम्बासी फरक हो भनिदिने, होइन? हामी त लाल पूर्जा पाउने हो पाउने हो भनिदिने, होइन? अनि त्यसले गर्दा सरकार र पार्टी दुवै निकै ठुलो अन्यलताका साथ अगाडि बढेको देखिन्छ।
भनेपछि यो किचलो देखेरै हो त पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीले रवि र बालेनलाई राजनीति थाहा छैन, यी त हिजोको माओवादी जस्ता रहेछन्, आलोकाचो रहेछन्, यिनीहरूले राजनीति नै गर्न सक्दैनन् र जान्दैनन् भन्ने अभिव्यक्ति दिनुभएको।
उहाँको अभिव्यक्तिको दुईवटा अर्थ छ। उहाँको अभिव्यक्ति अलिकति रोषपूर्ण, अलिकति डाहापूर्ण खालको देखिन्छ, होइन? उहाँले चाहिँ हुन्छ नि अलिक डाहा गरे जस्तो, अलिक ईर्ष्या गरे जस्तो, होइन? अनि उहाँले चाहिँ निकै आफूलाई आत्मकेन्द्रित अभिव्यक्ति दिए जस्तो के, आफू पदभन्दा बाहिर रहेपछि जे पनि भन्ने खालको जुन प्रकारको अभिव्यक्ति छ त्यो पनि राम्रो कुरा होइन क्या। आफू पदमा रहन्जेल सबै कुरा ठिक, आफू पदमा नहुन्जेल अहिले काहीँ न काहीँ अब यो बाहिर आइसकेको कुरा त होइन, अब उहाँहरूको राष्ट्रपतिमा कुराकानी मिलेन कि भन्ने छ। अब न अहिलेको राष्ट्रपतिज्यूलाई महाअभियोग लगाएर हटाउने र सुशीला कार्कीलाई राष्ट्रपति बनाउने भन्ने थियो कि भन्छ है। फेरि मेरो चाहिँ थियो भन्ने होइन, म को हो र मैले चाहिँ डिक्लेयर गर्नलाई होइन, थियो कि। र त्यस कारणले उहाँ एकदम एकदम उत्तेजना पनि आउनुभयो कि बालेन शाहको कुरालाई लिएर।
कि जेठा छोरा गृहमन्त्रीबाट निकालियो भने?
अनि जेठा त्यो पनि हुनसक्छ। अनि उहाँले म आमा होइन समेत भन्नु भ्याउनु हो कि, होइन? सबैले उसलाई कसैलाई आमा मानेर गर्छ भने म आमा होइन भनेर भन्ने चाहिँ थिएन कि, कसैले सम्मान गरेर आमा भन्छ भने म आमा होइन समेत भन्न भ्याउनु हो,
उहाँले त भन्नुभयो त दोस्रोचोटि फेरि त्यसको अभिव्यक्ति अर्थात्
होइन? त्यो उहाँले मिलाउनु भएको कुरा त ठिक छ, एउटा पत्रकारको कुराले न्यु रिस उठेर त्यसो भने भनेर भन्नु हो नि। उहाँको सुरुको अभिव्यक्ति पनि गलत थियो, दोस्रो स्पष्टीकरण पनि गलत भयो क्या। कुरो हुँदैन, त्यो पत्रकारले गलत कुरा गरे हो भने त उहाँले कानुनी रूपमा जान पऱ्यो, होइन? व्यक्तिगत रूपमा रिस पोख्ने होइन नि त। एउटा राज्यको सार्वजनिक अङ्गमा नेपालको इतिहासमा सबैभन्दा चाहिँ पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री समेत भएर इतिहास रचेर यो बुढी मान्छेले काम गर्दिनँ भनेको ठाउँमा आफ्नो कामले जवाफ दिएर आएको मान्छे हो नि त।
हो।
काम कारवाहीमा असाध्यै राम्रो, डेलिभरी असाध्यै राम्रो, मुख असाध्यै छुच्चो भएपछि के काम होइन।
अँ,
त्यो चाहिँ मन परेको मान्छे जेठानी परे जस्तो भइहाल्छ, त्यो हेर्नुहोस् राम्रो मान्छेले बोल्न नजाने के हुन्छ होइन। त्यही भएर काम गर्न मान्छे यही हो कि समस्या, कोही चाहिँ काम गर्न नजान्ने बोल्न मात्रै जान्ने, कोही बोल्न जान्ने काम गर्न नजान्ने। हेर्नुहोस् यो तालमेल अलिक मिलिराखेको कि नेपालीहरूको अलिक फरक छ।
भनेपछि लगातार उहाँले सत्तामा रहने ठुलो चेष्टा गर्नुभएको थियो, त्यसलाई बालेन्द्र शाहले ब्रेक गरिदियो। सँगसँगै उहाँले लैजाने भनेको दुईजना व्यक्ति, एकजना त नियुक्त भइसक्नु भएको थियो, दोस्रो व्यक्ति पनि लाने तयारी थियो, उसो त राष्ट्रपतिले रोक गरिदियो।
हो
त्यसपछिबाट त्यो आक्रोश यति बेला हो पनि भन्छन् नि।
होइन, उहाँको अभिव्यक्तिभित्रको एउटा कुरा सत्य छ, महिला प्रधान न्यायाधीश बन्ने कुरामा ब्रेक गर्नु गलत हो। नेपालको इतिहासमा महिलाहरूले अत्यन्तै आर्मीको चाहिँ चिफ महिलाहरू भएका छैनन्, प्रहरीका चिफ महिलाहरू भएका छैनन्, सशस्त्रको चिफ महिलाहरू भएका छैनन्, होइन, यो देशको प्रधानमन्त्री महिलाहरू भएको थिएनन्, प्रधान न्यायाधीश महिलाहरू भएको थिएनन्, होइन। तपाईँको चाहिँ सभामुख चाहिँ प्रचण्डहरू आएपछि भयो, होइन। तपाईँको चाहिँ प्रधान न्यायाधीश बन्ने कुरा थियो, अब असाध्यै कनिष्ठ केही गर्न नसक्ने भए फरक कुरा हो, होइन। तर प्रतिस्पर्धामा रहन सक्ने, राम्रो नम्बर ल्याउन सक्ने, काम कारवाही गर्न सक्ने मान्छे भएको कारणले यदि त्यस्तो अवस्था थियो भने उहाँलाई महिला प्रधान न्यायाधीश बनाउनु पर्थ्यो। त्यो कुरामा सुशीला कार्कीको प्रति मेरो सहमति छ र सिङ्गो नेपालीहरूको सहमति छ। त्यसमा चाहिँ बालेन शाहले गलत गरेकै
तर यो पनि भन्छन् नि, चारजना मध्ये चौथो नम्बरकोलाई पहिलो नम्बरमा लगियो, यसमा घोर आपत्ति छ भनेर प्रतिपक्षले प्रश्न उठायो, त्यो स्वाभाविकै हो।
हो।
तर यदि त्यहाँ छान्न नपाउने भए किन विधि शासन अनुसार राखियो, छानबिन गरेर अगाडि लान पाउने, अर्थात् पहिलो दोस्रो तेस्रो जो पनि हुन सक्ने भनेर छान्ने व्यवस्था चाहिँ किन राखियो त?
यो छान्ने भन्ने कुरा आफैमा गलत कुरा हो कि ट्विस्ट गर्न मिल्ने कुरा हो। यो जता नि लय नै हुन्छ भनेर त्यो लुप होल भन्छ कि यसलाई। यो चाहिँ लुप हो, कानुनमा कसरी खेल्ने भन्दा कानुनको छिद्रता मार्फत खेल्ने भन्छ कि। त्यस्तै यो नीतिगत भ्रष्टाचार हो कि, नीतिगत चाहिँ गैर जिम्मेवारीपन हो कि। यो नीतिमा लैजाने र त्यहाँभित्र बदमासी गर्ने भन्ने हो क्या। मैले अघि भने नि छान्नेको मापदण्ड केलाई बनाउने, मैले भने नि काम गर्न नसक्ने, प्रतिस्पर्धामा जान नसक्ने मान्छे भए ठिक थियो, तर महिला बनाउने कुरामा उहाँहरूको पहिलो प्राथमिकता हुनुपर्थ्यो, होइन। महिला बनाउने कुरामा उहाँको पहिलो प्राथमिकता किन हुनुपर्थ्यो भने यो सरकारले महिलाहरूलाई समेटेको सन्देश दिन खोजेको थियो। यो देश, यो सरकार बन्नुभन्दा पहिला अन्तरिम सरकारको प्रमुख चाहिँ महिला हुनुहुन्थ्यो, होइन। अनि महिला चाहिँ प्रधानमन्त्रीलाई उहाँहरूले, प्रधान न्यायाधीशलाई उहाँहरूले रोक्नुको कारण एमालेसँग नजिक छ भन्ने कुरालाई उहाँहरूको आन्तरिक नजिर देखिन्छ क्या। उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ कि
यो सँगै अर्को पूर्व प्रधानमन्त्री केपी शर्मालाई पक्राउ गरेर अघिल्लोचोटि जसरी अदालतले छाडिदियो, हामी पक्रिँदै गर्ने हतकडी लगाउन नपाउँदै अदालतले छाडिदिएपछि यसलाई ब्रेक गर्नको लागि भए पनि नयाँ मान्छे आफ्नो मान्छे लगेको भन्ने पनि चर्चा छ।
हो न्यायालय उहाँहरूको पकेटको धोती होइन, उहाँहरूको धोतीको पकेट होइन, होइन थिएन।
तर हिजोसम्म त थियो भन्थ्यो नि।
न्यायालय चाहिँ के छ भने न्यायालयभित्र बदमासी नभएका होइनन्, भएका छन्। नेपालको न्यायालयले हजारौँ युवाहरू आज पनि जेल कोचिरहेका छन्, कुहिरहेका छन् क्या। तिनका परिवार निकै त्रसित पनि छन्, पीडित पनि छन्, होइन। तर तपाईँको नेपालको न्यायालय चाहिँ सुधार हुने प्रक्रियामा सरकारले न्यायालयलाई अङ्कुश लगाउने, सरकारले न्यायालयलाई पकेटको चाहिँ गोटी बनाउने हो भने न्यायालय कहिले पनि चाहिँ अगाडि बढ्न सक्दैन। न्यायालय सरकारको हुने नै होइन, सरकार भन्नेलाई ठिक पार्ने हो कि न्यायालयले। सरकारले गलत गर्न खोज्यो भने पनि त्यसलाई चाहिँ ल यो होइन भनेर भन्ने चाहिँ हैसियत न्यायालयको हुनुपर्छ।
अहिले भर्खरै मात्र राजीनामा दिइसकेपछि सुदन गुरुङको अर्थात् उहाँलाई छानबिनको लागि स्थगित गरी राखिराख्दाखेरि सुदन गुरुङ आज पहिलोचोटि संसद भवनभित्र प्रवेश गरेको देखियो। त्यो सँगै कतिपयले भने गृहमन्त्रीको पूर्ण आगमन भयो समेत भन्न भ्याए।
हो
यो उहाँको प्रवेश, उहाँको कुनै पनि अभिव्यक्ति नदिनाले कतै भित्रभित्र खिचडी त दरै पाक्दै छैन भन्न मिल्छ?
होइन, इतिहास यति बुझ्नु नबुझ्ने मान्छेहरूले गृहमन्त्रीको पुनरागमन हुँदैछ भन्नुभएको छ। यदि बुझ्ने र यो सरकारले रवि लामिछानेले राजनीति साँच्चीकै बुझ्नु भएको छ, बालेन्द्र शाहले बुझ्नु भएको छ भने गृहमन्त्रीको पुनरागमन हुँदैन। यो इतिहास हो, इतिहास दोहोरिँदैन।
किन?
इतिहास चाहिँ किन दोहोरिँदैन भने उहाँको भूमिका त्यति ठुलो छैन क्या। उहाँको भूमिका चाहिँ एकाएक छ, एकाएक उदाएको पात्र हो उहाँ। उहाँको व्यक्तिगत रूपमा मसँग लेनु दिनु केही पनि छैन। उहाँलाई जे जे आरोप छन्, जे जे छन् त्योसँग पनि मलाई लिनु दिनु छैन। तर जो उहाँको चाहिँ जेनजी आन्दोलन वरिपरि छ, जेनजी आन्दोलन बनाउने बेलामा मिराज ढुङ्गानाको भूमिका थियो। आन्दोलन भएपछि मिराज ढुङ्गानाको भूमिका सकियो र जब आन्दोलन सुरु भयो उहाँको भूमिका स्टार्ट भयो। मिराज ढुङ्गाना जहाँनिर सके उहाँले त्यहाँबाट उदाउनु हो क्या। त्यहाँबाट उदाएर उहाँले पुरै सबलाई एकाएक बनाएको, देशै एक बनाएको जस्तो देखाउनु भयो, होइन। देखाएर सबै पार्टी सार्टी कराकुरु एक बनाएर ताल तलाएर एक ठाउँमा राखे जस्तो पनि देखाउनु भयो, होइन। जे कुरा छिटो चाहिँ उम्लिन्छ नि त्यो कुरा चाहिँ त्यसको त्यति धेरै आयु हुँदैन, त्यसको त्यति धेरै ग्राफ हुँदैन कि।
जरा हुँदैन त्यो कुराको। अहिले त्यो स्पष्ट रूपमा देख्यो, उहाँ जसरी हालामुलुङ आउनुभयो घाडामुलुङ गरेर जानुभयो कि उहाँ दोहोऱ्याएर आउने भने देशमा दुर्भाग्य हुने हो होइन।
हो।
किनकि उहाँको पृष्ठभूमि सबै कुरा हेरौँ न, जति भने पनि उहाँको 20 करोडको सम्पत्तिको स्रोत पुष्टि हुँदैन, कसैले फुर्ती नगरे हुन्छ। उहाँ चाहिँ आज तपाईँको 35-38 वर्ष हुनुभएको छ। उहाँको बुवाले प्रश्न भन्नुभएको छ, भारी बोकेर पढाएको छोरा भन्नुभएको छ। भारी बोकेर पढाएको छोराको आज ए लेभल चाहिँ फेल हुनुहुन्छ शिक्षाकै हिसाबले हेर्ने हो भने कि होइन।
होइन, नेपालको नेताले नढाँटेको त कहिले हो र?
तब
हिजोका नेताले पनि ढाँटे, अहिलेकाले पनि ढाँटे, फरक यति त हो नि।
होइन, हिजोकाले ढाँट्यो भनेर नयाँ आएर नि ढाँट्न त पाएन नि। फेरि म नयाँ हो भन्ने, म वैकल्पिक हो भन्ने, फेरि वैकल्पिकले नि त्यस्तै व्यवहार गर्ने भनेको त्यसलाई त पुरानालाई भन्दा दुई गुणा सजाय हुनुपर्छ नि, पर्दैन?
तर माओवादीलाई हेर्नुहोस् न, माओवादीले पनि त जुन खालको सङ्घर्ष गरे त्यसपछिबाट माओवादी जङ्गलबाट आएको लगभग अहिलेको सुकुम्बासीको अवस्थामा माओवादी हुनुहुन्थ्यो, तर उहाँहरूले अहिले जुन खालको व्यवहार गर्नुभयो त्यसपछिबाट जनताले उहाँहरूलाई पत्याएन।
होइन नि, होइन नि, होइन होइन, मिल्दैन नि, मिल्दैन नि।
माओवादीसँग तुलना गर्न मिल्दैन।
माओवादीको जस्तो हैसियत त यिनीहरूको 1% नै छैन। यिनीहरू भनेको कुन काकतालीले सातेर नेपाली सेना सबै मिलेर यो आन्दोलन भएको सिधा कुरा के, नेपाली सेना सबै हुन्छ नि सरसपोर्टमा यो आन्दोलन भयो, सिधा कुरा, एकदम देख्ने कुरा के। माओवादीले त नेपाली सेना विरोधमा थियो, प्रहरी विरोधमा थियो होइन, सिङ्गो राज्य सत्ताको विरुद्ध राज्य सत्ता तयार गरेको कुरा हो कि। यो दुई दिनमा चाहिँ हल्ला खल्ला गरेर विध्वंस मचाएर यो त आतङ्क मचाएको हो, लुटपाट गरेको नि हो त। माओवादीको चाहिँ आन्दोलनमा जसले प्रचण्ड नचिनिकन लाखौँ मान्छे हजारौँ मान्छे बलिदान भए मरे, तिनको चाहिँ तुलना यिनी चाहिँ विध्वंसकारीसँग गर्न सुहाउँछ?
होइन, जेनजी आन्दोलनमा पनि न सुदन चिनेका थिए न त मिराज चिनेका थिए नि सबैजना।
होइन होइन, त्यो त प्रायोजित जस्तो देखियो एकदम। नेपाली जनता हुन्छ नि त्यो चाहिँ उकुसमुकुसमा पर्दा पर्दा के के भयो भयो भन्नुभयो। माओवादीको प्रष्ट दृष्टिकोण थियो, माओवादीले भनेर चाहिँ भूमिगत भएको कुरा हो, राज्य सत्ताको विरुद्ध राज्य सत्ता सञ्चालन गरेको कुरा हो। विश्व इतिहासमा काहीँ नभएको आफ्नै आर्मी, आफ्नै प्रहरी, आफ्नै सरकार तयार गरेर अगाडि बढेको कुरा हो कि माओवादीको नै। माओवादीको जत्रो मुटु यिनीहरूसँग छैन हो। माओवादीका नेताहरू पतित भयो कि माओवादी आन्दोलनलाई प्रश्न उठाउन मिल्दैन। माओवादीका आन्दोलनका नेतृत्वहरू पतित भए, गद्दार भए, तिनलाई इतिहासले ठुलो सजाय दिने दिइरहेको छ क्या। र माओवादीले जे जति गर्न सक्यो सक्यो। आज माओवादीले ल्याएको व्यवस्थामा हामी छौँ भनेर भनेको होइन। हिजो रवि लामिछानेले हिजो भाषणमा भने ती माओवादीका नेताहरूले गणतन्त्र नल्याइदिएको भए भनेनन्, तिनीहरू मर्न तयार भए, तिनका टाउको मूल्य तोकियो होइन, तिनको जति योगदान छ हाम्रो छैन भनेर भने नि त, हामीले दुःख पाएका छैनौँ भने रियालिटी कुरा हो नि त। दुःख माओवादीले जति गर्यो, जति 20औं वर्ष चाहिँ आज कार्यकर्ताहरूको चाहिँ जीवन चाहिँ समर्पण भयो माओवादी आन्दोलनमा, त्यो चाहिँ समर्पण त्याग केही पनि छैन यिनीहरूमा। यिनीहरूलाई फोकटमा चाहिँ त्यो चाहिँ चिठा परे जस्तो भए, चिठा परेपछि के हुन्छ होइन, चिठा परेपछि के हुन्छ भने बोका मुहा कुपिन्डो हुन्छ होइन, अनि खान पनि सक्दैन, टोक्न पनि सक्दैन। अनि टोक्न नसकेपछि के हुन्छ, त्यो टोक्न खोज्दा खोज्दै केलाउँदै केलाउँदै पहिल्याउँदै पहिल्याउँदै समय सिद्धिन्छ। अहिले राष्ट्रसभाका केही सांसदहरू त्यो भएको छ। भलै रवि लामिछानेहरूको स्पिड बवाल छ, बालेन शाहहरूको ल है भन्ने त छ नि, जनताले त्यो त मानेका छन्, त्यो हामीले नमानेर हुन्छ र भने कि उहाँहरूले गर्न खोजेको कुरालाई राम्रै भन्न सकिन्छ। तर राष्ट्रसभाका एकाध काइते सांसदहरूको हेर्ने हो भने तपाईँको उहाँहरूको चाहिँ तौर तरिका हेर्ने हो भने यो चाहिँ एकदम थर्ड क्लास फिल्मको जोकरहरूभन्दा अलि स्तरीय देखिन्न। हेर्नुहोस्
भनेपछि त्यतिसम्मको तपाईँले भन्नुभयो कि काइते नै शब्द प्रयोग गरिदिनु भयो कि जो त अहिले जनताले त मनैदेखि दिएको भोटको आधारमा आएको व्यक्तित्वहरू हुनुहुन्छ, जो झन्डै हनिमुन पिरियड भनिन्छ या के भनिन्छ, 40-45 दिन पनि भएको छैन, यस्तो बेला नै उहाँहरूमाथि तपाईँहरू किन रुष्ट हुनुभयो?
त्यो एकदम होइन कि मरेको मान्छेको फोन नम्बर माग्ने सुकुम्बासी बस्तीमा गएर भने, त्यो एउटा सांसदको कुरा सुन्नुभयो नि, आशिका तामाङको कुरा सुन्नुभयो नि, मरेको मान्छेको मेरो दाइ मऱ्यो भनेको छ, फोन नम्बर ल्याउनु त भनेर भनेको छ, के भनेको
होइन, आशिका तामाङ चिन्नुहुन्न? आशिका तामाङसँग त हजुर नै त्यति नजिक हुनुहुन्थ्यो, उहाँको व्यवहार कस्तो छ भन्ने।
होइन? चिन्छु म, चिन्छु, तर सुन्नु व्यवहार के हेर्नु न, मानवीय संवेदनामाथि खेल्दैन। उनकै सरकारले डोजर चलाएर, मेरो सरकारले डोजर चलाएर गलत गर्यो भनेर भन्न नसक्ने, अनि सुकुम्बासीको त्यहाँ चाहिँ गरिबहरूमाथि गएर फेरि टिआरपी कमाउनु खोज्ने, भ्युज कमाउनुको लागि जे नि गरिदिने होइन। उनको काम त त्यहाँ संसदमा गएर त्यो के के भन्ने होला नि त, संसदमा कुरा उठाइदिनुपर्छ नि माया लाग्छ भने।
हो हो
फेरि चाहिँ बाबु बाबु के छ बाबु भन्दै चाहिँ चामल लिएर जाने भने क्या, उनलाई त चामल लिएर जा गर तिमीले ठिक राम्रो काम गर्यौ भनेर त जनताले भोट दिएका त।
हो।
अनि आज फेरि मानवीय संवेदनामाथि खेल्ने, सिङ्गो सुकुम्बासी वर्गको उपहास गर्ने होइन, अनि कुरा पनि उल्टो पाल्टो उठाउने होइन, ठिक ठाउँमा कुरा उठाउने, मजाले कुरा उठाउने, संसदमा कुरा उठाउने नि त, यो सरकारले यो कुरा ठिक गरिदिनुहोस् भन्ने नि त होइन।
संसदमा बोल्नै सक्नुहुन्न अरे उहाँ।
नबोल्न सक्ने त राजीनामा दिएर घर आएर सुत्ने, किन जान्थे?
त्यसको विकल्पै छैन।
छैन त, नसक्ने कुरा त किन गर्ने त, सक्ने कुरा गर्ने त।
भनेपछि क्लियर कट उसो त रवि लामिछानेले भनेको चाहिँ यदि साँच्चीकै भाइरलको रोग अझै पनि छ भने मार्गदर्शन खाली गर्ने हुन्छ, अहिले पनि बाटो खाली छ।
हो, त्यो चाहिँ आफ्नो मिलियन फलोवर्सको दममा देखाएर गर्ने काम त्यो प्रधानमन्त्रीज्यूले पनि गर्ने कुरा होइन, उहाँले पनि गर्ने कुरा होइन। जोसुकै होस्, इन्फ्लुएन्सरहरू जोसुकै हुनुहुन्छ उहाँहरूलाई मेरो सुझाव छ कि इन्फ्लुएन्सर हुन आउनुहोस्, सांसदको कोटसोट खोलेर फालिदिनुहोस्, होइन? होइन फेरि टिआरपी गर्नलाई आज सुकुम्बासी सरकारले सुकुम्बासीमाथि चाहिँ एउटा किसिमको बुलडोजर लगाइरहेको छ, चाहिँ चाइनामा डोजर लगाएर मान्छे मार्ने भने जस्तो आज स्थिति छ। 3 जना मान्छे मरिसक्यो सरकारको कारणले, होइन? तपाईँको चाहिँ अब विकसित देशमा हुन्थ्यो भने त सरकारले राजीनामा दिन्थ्यो, होइन? आज तर चाहिँ त्यो खालको स्थिति छैन। तर उहाँहरूले मानवीय संवेदनाको जुन खडेरी भइरहेको बेला अर्को मजाक गर्ने अधिकार उहाँहरूलाई छैन। जोसुकै होस्, त्यो आशिका तामाङ होस्, अर्को मान्छे होस्, मानवीय संवेदनामाथि खेल्ने, उपहास गर्ने, अब चाहिँ घाइते हुन लागेको भएर मर्ने अवस्थामा रहेको मान्छेलाई ओहो तपाईँ मर्दै हुनुहुँदो रहेछ, ओहो के हो कसो हो भन्न जाने होइन कि। सके उपचार गर्ने हो, नसके मजाक नगर्ने।
त्यो चाहिँ दिपकजी, तपाईँहरू लामो समयदेखि सुकुम्बासी बस्तीको माथि डोजर चलाउँदाखेरि।